हिजो जुन बेलामा जुन काम जुन समयमा गर्नुपर्ने थियो त्यो समयमा त्यो काम नगरेको कारणले गर्दा हामीले ठुलो मूल्य चुकाउनु परेको छ। अब त्यो कुराको निरन्तरता रहनु हुन्न। यो बेलामा सिङ्गो नेपालले यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि एउटा ठुलो अपेक्षा गरेको छ। नयाँ सरकार आएको छ। नयाँ सरकारले गर्न खोजेका विधिसम्मत कामहरूमा सम्पूर्ण रूपमा हाम्रो साथ सहयोग रहन्छ। संविधान सम्मत काममा हाम्रो साथ सहयोग रहन्छ। सुशासनको वाचा गरेर आएको सरकार छ। सुशासन कायम गर्ने कुरामा हाम्रो सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ। यो बेलामा मध्यपूर्वको तनावको कारणले गर्दाखेरि यति धेरै नागरिकहरूको आर्थिक जीवन अस्तव्यस्त हुने अवस्था बनेको छ। त्यसै पनि हाम्रो अर्थतन्त्र त्यसै पनि शिथिल भएको थियो। मानिसहरू ब्याङ्कबाट लिएको ऋण तिर्न सकिरहेका छन्। ब्याङ्कमा मौजदात यति धेरै छ, ऋण प्रवाह हुन सकिरहेको छैन। यो बेलामा सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने कुराको सन्दर्भमा पनि हामी हाम्रो सरकारलाई साथ रहन्छ। हामीले बकाइदा भनेका छौँ, हामी प्रदेश सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, हामी एक प्रकारले सरकार पक्ष पनि हौँ। हामी अहिले भएको यो सबै कुराहरूमा सरकारसँग हामी मिलेर काम गर्न चाहन्छौँ। तर ताली एक हातले मात्र बज्दैन, ताली दुई हातले बज्छ। हामी मिलेर काम गर्ने भनेका भनेछौँ। मिलेर काम गर्ने कुराको सन्दर्भमा अब हामीलाई मिलाएर लिएर जाने हो कि होइन, हामीलाई सँगसँगै हिँडेर लिएर जाने हो कि होइन भन्ने कुरा यो सरकारको कुरा हो। हामी हाम्रो ठाउँबाट हाम्रो आफ्नो जिम्मेवार प्रतिपक्षको भूमिका सही ढङ्गले निर्वाह गर्छौँ। जहाँ विधिसम्मत काम हुँदैन त्यहाँ हाम्रो प्रश्न रहन्छ। नागरिकहरूको पिर मर्काको विषय उठाउने कुरा हाम्रो जिम्मेवारीको कुरा रहन्छ। सङ्घमा हामी प्रतिपक्ष छौँ, प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। तर प्रतिपक्षको अर्थ फेरि हाम्रो के होइन भने हामी सबै ठाउँमा टाङ अड्काउने कुरा, सबै ठाउँमा अप्ठ्यारो पार्ने कुरा हामीबाट त्यो कुरा हुँदैन। यो भूमिका हामी निर्वाह गर्छौँ। प्रदेश सरकार र स्थानीय सरकारलाई पनि हामी सङ्घ सरकारसँग मिलाएर परिणाम दिने कुरामा लिएर गएर काम गर्ने कुरामा गर्न चाहन्छौँ। त्यसैले यो वर्ष संसदमा पनि हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने, प्रदेश र स्थानीय सरकारमा हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने। यसका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउनु, पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति पार्टीमा ग्रान्ड रिफर्म भनेको छु मैले। ग्रान्ड रिफर्मको काम आजबाट प्रारम्भ भएको छ। यसको प्रारम्भ कहाँबाट हो? म नेपाली कङ्ग्रेसको सभापति, म आफ्नो वडामा आएर, यहाँ आएर वडा कार्यालयमा मेरो जरा भनेको यो उहाँ हो, उहाँ हुनुहुन्छ र म छु। उहाँ पनि किन हुनुहुन्छ भने योभन्दा मुनि पार्टीको साथीहरू हुनुहुन्छ। त्यो ठाउँमा आएर म नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ। एकपटक यो सम्पूर्ण कुरा डिजिटाइज गरिएको छ। आज मैले अहिले आएर फर्म भरेँ, अहिले भर्खर मेरो सिस्टममा इन्ट्री भएको छ। अब केही बेरपछि मेरो फोनमा ओटिपी आउँछ, त्यो ओटिपीको आधारमा मैले चाहिँ त्यसको आधारमा मेरो चाहिँ यो प्रक्रिया अगाडि बढ्छ। यो कम्प्लिटली हामीले यसलाई डिजिटाइज गरेका छौँ र यो डिजिटाइज गर्ने यसको इन्फ्रास्ट्रक्चर हामीले बनाइसकेका छौँ। तर पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ। मैले त्यसैले अब कसैले पनि यो सदस्यताको बारेमा बाहिर मेरो अनुरोध छ, कसैले केही कुरा बुझ्नुभएको छैन भने कृपया केन्द्रीय कार्यालय आइदिनु होला। पार्टीको जिम्मेवार साथीहरू, महामन्त्रीहरू जहाँ जिम्मामा हुनुहुन्छ, तपाईँहरूले यो कुरा बुझाइदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ। तर बाहिर सदस्यताको बारेमा यो सदस्यता यो हुन लाग्यो, त्यो हुन लाग्यो, हाम्रो सदस्यता कसैले खोसिदिन लाग्यो, हाम्रो सदस्यता कसैले खाइदिन लाग्यो भन्ने कुराको यो अनावश्यक ढङ्गले त्यसै पनि यो चाहिँ यसलाई यो कोलाहल मचाइदिने काम नगरिदिनको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। र वडा नम्बर 30 बाट प्रारम्भ भएको छ र आजबाट।
फर्स्टमा चाहिँ यो हाम्रो।